अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन। सो अब अरू
मैले त माया भन्छु।
एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
सगत दाइले गेरिङ गरेको देखेर कस्तो लोभ लागेको कि।
कपाल ओहो, यहीँभित्र छ, जे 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 कुरा लुकेको छ यहीँभित्र छ।
खास के गर्नु हुँदो रहेछ अलिकति पोल खोलिदिनु।
सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई।
र हामी चाहिँ यति बेला फिल्म कोही पर्यो कालेको शुभ मुहुर्त समारोहमा छौँ। भर्खरै शुभ मुहुर्त सम्पन्न भएको छ र हामीसँग हुनुहुन्छ फिल्मका मुख्य मुख्य कलाकारहरू नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा, त्यस्तै गरी नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल अनि नायक सोहित मानन्धर। र कोही पर्यो काले भन्ने बित्तिकै अलिकति यो कमेडी तर अलिकति कसैलाई गिज्याएको टाइपको पनि हुन्छ होइन। सुरुमा पूजालाई यो फिल्मको टाइटल सुन्दा कस्तो लाग्यो?
मलाई चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ एउटा कमेडी फिल्म होला के होला भनेर सोचेको थिएँ, तर एउटा लास्टमा गएपछि चाहिँ एउटा मान्छे हुन्छ नि, एउटा लेसन, एउटा पोजिटिभ थिङ्किङ हुन्छ नि।
अलिक ठुलो स्वरले बोल्नु।
जति हामी काले मान्छेहरूले त हेर्ने बित्तिकै हामी लुक्समा जान्छौँ नि त, त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने ह्याबिट, त्यो सबै त्यो हेर्नुपर्छ। हामी फर्स्टमै लुक्स जानुहुन्न जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ।
ओके, जो सुन्दा रमाइलो लागेको थियो। यता सौगात दाइलाई चाहिँ कस्तो लाग्यो त? यो टाइटल त मेरै लागि राखे हो कि क्या भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मेरै लागि भन्दाखेरि अब सबभन्दा पहिला मैले भने जस्तो कमेडी एउटा फिल चाहिँ नि आएको थियो होइन। अनि मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ लाग्यो।
सुरुमा अप्रोच आउँदा स्वाभाविकै लाग्यो तपाईँलाई?
मलाई चाहिँ नि यसरी भनौँ न, यो फिल्ममा चाहिँ नि खेलिदिनु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविकै भनौँ त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लाग्यो।
सृष्टिको प्रेमी चाहिँ खासमा काले हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन सृष्टिलाई?
होइन, त्यस्तो त लागेन, किनकि त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो त लागेन।
कस्तो लाग्यो तपाईँलाई सुरुमा यो नाम सुन्दा?
किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि, सो मलाई थाहा थियो।
पछाडि भनेपछि यता कतै कतैबाट लबिङ भयो कि क्या? ओके, आकाशलाई चाहिँ कस्तो लागेको थियो सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले त तपाईँको लागि म्याच हुन्न होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्छौँ तपाईँलाई र सुरुमा टाइटल सुन्दा कस्तो लाग्यो?
टाइटल सुन्दा त्यतिखेर लन्डनमा सुटिङ गरेको थियो हामी समाज त्यो बेला चाहिँ सृष्टि दाइसँग कन्ट्याक्ट भयो, मुभी गर्नुपर्ने भन्छ एउटा कोही काले। अनि कोही काले टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्नु चाहिँ कहाँ म गोरो छु, कालो देख्छ छैन भन्ने कुरा भएको थियो। तर कहानीमा धेरै ट्विस्ट रहेछ र हामी टिम भएर काम गर्ने एउटा वातावरण भयो र
ओके सोहितजी, अब यहाँनिर लगभग लगभग रियल कपाल र अलिकति चर्चामा रहेको कपाल हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकजना मात्रै देखियो, तपाईँ चाहिँ फिल्ममा कुन खालको भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ?
अब त्यो चाहिँ सस्पेन्स छ होइन। खासमा मलाई अब टाइटल बोलायो भन्दाखेरि मलाई पनि काली बनाउन हो कि भन्ने पनि फिल भएको थियो, किनकि अब म कालेमा नि हुन्छु, गोरोमा नि हुन्छु, अब किनकि म अलिक गोरो छु होइन, दुइटैमा फिट हुन्छु भनेर त अब त्यो कारणले अलिकति फिल भएको थियो। पछि स्टोरी सुनाउँदा चाहिँ अर्कै भयो। तर यो चलचित्रमा चाहिँ अब रियलमा जोडी के छ, रियलमा चाहिँ के छ त्यो चाहिँ थाहा छैन, अहिले पछि थाहा हुन्छ फिल्म हेरेपछि चाहिँ।
सौगात, तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति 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 मान्छेहरूले बोलाउँछ?
मलाई
लो सौगात दाइ
बोलाउनु त सामान्य रूपमा।
कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो। पहिलादेखि नै अब त्यो सुनिराखेको थियो नि त। अनि कसैले मायाले काले, कसैले कालो भने यस्तो टाइपको त्यसरी भन्दाखेरि खासै त्यस्तो केही।
सृष्टिजीले चाहिँ के भन्नुहुन्छ मायाले?
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ नि।
सृष्टिजी चाहिँ के भन्नुहुन्छ नि हजुरले चाहिँ के भनेर बोलाउनुहुन्छ?
उहाँलाई?
मायाले।
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
मैले त माया भन्छु।
ओके, सृष्टिजीले के भन्नुहुन्छ?
बेबी भन्नुहुन्छ।
नभनौँ।
ओके, भन्न नमिल्ने नाम छ। ओके, अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ उहाँले काले भन्दा?
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको जस्तो, because मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ। मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति पोइ भन्ने शब्द चाहिँ अलिकति ठाडो पनि भयो होइन, जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ। अब प्रेमी प्रेमिका हुनुहुन्छ, कालेलाई पोइ बनाउने सम्भावना चाहिँ कति छ सृष्टिजी? अब टाइटलै त्यही छ, पोइ।
रियालिटीमा
इन रियल लाइफ।
त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
अनि पूजाको पोइ चाहिँ कस्तो कल्पना गर्नु भएको छ तपाईँले?
त्यो थाहा छैन के हुन्छ।
काले अथवा गोरे, कस्तो? यस्तो दुईजना अप्सन छ तपाईँलाई। यस्तो
मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ।
मन राम्रो हुनुपर्छ।
मैले उहाँलाई सोधिरहेको थिएँ।
मैले फिल्मको बारेमा
तपाईँको पनि कोहीको कुरा आएको छैन।
होइन, म स्किनमा जाँदिनँ, मान्छेको बिहेभ हो फर्स्टमा, त्यही नै हो जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँ किन जानुहुन्छ तर जस्तो विशेष गरी तपाईँहरूले तिनवटा फिल्ममा सँगै काम गर्दै हुनुहुन्छ, तपाईँ र आकाशको चाहिँ अब एउटा एक खालको लभ बर्ड भनेर पनि चर्चा गर्छन् होइन, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ?
होइन, यो त एउटा आफूले कामले रिजाएको दर्शकको माया हो, त्यो नै भन्न चाहन्छु। भोलि गएर के कस्तो त्यो मैले देखेको छैन होइन, जस दर्शकले साथ दिनुभएको छ त्यही नै हो।
र यो फिल्म चाहिँ अनाउन्समेन्ट जति बेला पोइ पऱ्यो काले हुँदाखेरि पूजालाई चाहिँ सुरुमा अनुबन्धित गर्नुभएको थियो, त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो, यो कतिको सत्य हो?
त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भनेर चाहिँ मलाई भन्नुभएको, राख्नु न, मलाई त किन केही पनि हुँदैन, किनभने ऊ पनि कलाकार हो, म पनि कलाकार हो, काम गर्न आएको जुधिन्छ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गरेँ होइन,
पूजाजी एउटा प्रश्न, मेरो पनि प्रश्न छ यो,
पारिश्रमिकको कुरा ए
भन्नुहोस्
जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको थियो?
के लागेको थियो? अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो नि, त्यसमा कस्तो खुसी।
न्युजहरू सुन्दा
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ आज पर्सनली कस्तो लाग्छ?
मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले गेरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हो।
ओके, आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
त्यो अस्ति पनि फर्स्ट टाइम मैले अफिसमा भेटेको थिएँ। त्यस सौगातले उहाँलाई केयर गर्दाखेरि मलाई लोभ लाग्यो।
तपाईँलाई लोभ लाग्यो।
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नु भएको छ कि छैन? मुभीमा अब लगातार देखिराख्नु भएको छ होइन, तपाईँहरू दुईजनाले चाहिँ यो कपाललाई कतिको याद?
पूजा र आकाशको
पूजा आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै भनौँ न अडियन्समा पनि त्यत्तिकै हिट छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि जस एकदम स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि त्यस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन? उहाँहरू के भन्नु सौगात दाइ
थाहा छैन है, सौगात थाहा छैन।
होइन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि होइन। अब उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो, होइन भने चाहिँ हजुर त्यही
ओके, सो यो फिल्ममा चाहिँ भन्नुहोस् न।
भन न।
ओके, यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरू कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन। सो अब अरूको पारिश्रमिक भन्दा पनि पूजाजीले जति पारिश्रमिक लिनुभएको थियो त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो त्यो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा थियो?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन काम गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म कामै पैसा नलिँदा गर्छु।
अनि अर्को चाहिँ अब पूजा 20 लाख होइन, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थियो भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको पनि कुरा आइरहेको, त्यही हो कि के हो?
त्यो होइन, मैले भनेँ नि फर्स्टमा स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन परेपछि भोलि गएर स्क्रिप्ट चाहिँ जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन। मेरो अब त्यति मात्रै यही दुईवटा मात्रै फिल्म खेलौँ भन्ने त छैन नि त, मलाई धेरै फिल्म गर्नु छ, धेरै काम गर्नु छ, पैसा चाहिन्छ, तर त्यसको सँगसँगै प्रोजेक्ट पनि
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हातु कालेर भनेर चिनिनुहुन्छ होइन। त्यो एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारेक्टरै इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरू पनि हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिकको त्यति धेरै चर्चा हुँदैन। तपाईँ कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक गर्नु?
कम पनि लिन्छु, धेरै पनि हेरी हेरी कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। तर म त खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ होइन, त्यो कुरालाई चाहिँ अब काम भइराखेको छ, चलिराखेको छ।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले लिएको पारिश्रमिक?
खै यो कुरामा खासै चर्चा गरेर राख्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है। यो पैसा सैसाको विषयमा कुरा गर्दाखेरि त्यतिकै पनि दिमाग आउट हुन्छ होइन, त्यो विषयमा चाहिँ खासै
ओके, सो आज लुक्स हेर्दाखेरि चाहिँ सौगात दाईको कपाल पनि लामो अनि त्यसपछि अलिकति त्यो झलक हेर्दा चाइनिज चाइनिज लुक्सहरू देखिरहेको छ होइन। के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्न पाउँछौँ कि के छ?
खासै चाइनिज लुक होइन, खास यो नेपाली नै लुक हो होइन।
अनि कपाल लामो
यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल, अब पोखरी मल्ल हो म होइन।
कति लामो भन्छ कपाल देखाउन मिल्छ दाइ?
त्यो अनुसारले चाहिँ नि यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको पनि सबैको भनौँ न, बुवाहरूको यस्तै नै छ
कपाल देखाउन मिल्छ दाइ?
कपाल। ओहो, यहीँभित्र छ, जे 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 भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नुहुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नुहुँदो रहेछ अलिकति पोल खोलिदिनु।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज केयर गरेर सुन्नुहुन्छ हुन्न, अनि त्यो वाला चिजहरू अब मैले देखेको थिएन नि त, लाइक अब त्यो देख्दाखेरि केयरिङ एउटा माया देखेको त्यो मन पऱ्यो।
आकाशलाई चाहिँ अब प्रतिक्रिया आउँछ है, कमेन्ट्स आउँदाखेरि पूजा जहाँ आकाश त्यहाँ भन्ने प्रतिक्रिया आउँछ होइन, त्यो प्रतिक्रिया सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो अचिभमेन्ट हो यो हाम्रो जुन हाम्रो जोडीले एउटा पात्रले जुन दर्शकमाझ एउटा चिनाएको छ, अचिभमेन्ट मान्छु जोडीको। जस दर्शकहरूले हाम्रो जोडीलाई मन पराउनु भएको छ, त्यो हाम्रो लागि एउटा साथ पाएको छु, माया पाएको छ, त्यो नै हाम्रो लागि अचिभमेन्ट।
ओके, I think मलाई लाग्छ अन्तिम प्रश्न वर्षा,
okay, so लास्टमा एउटा म सोधिहाल्छु होइन। सो लास्टमा चाहिँ अब तपाईँहरू भनौँ न, यो मेरो चाहिँ अन्तिम होइन, किनकि अब यसरी हेर्दाखेरि अब सौगात दाई अनि सृष्टिजी
वर्षाको चाहिँ अन्तिम है,
कसरी
रियल होइन, अब तपाईँहरू जुन एउटा जोडी जोडी छुटेछ फिल्ममा चाहिँ हामीले यसरी नै जोडी देख्न पाउँछौँ कि तपाईँहरू
साटो पाटो
अल्टरनेट
साटो पाटो छ कि के छ?
थाहा छैन, हामीलाई पनि थाहा छैन।
अनि के लाग्छ हामीले अहिले नै भनिदिन्छ मलाई।
सुने अनुसार कति सौगात दाई र पूजाको जोडी भनेर सुने अनुसार होइन, सो गाइँदै सुने अनुसार त्यो जोडी छ, रियल हो त्यो?
खासमा यो टाइटल यो चाहिँ के हो खास?
होइन, यो सबै मिक्स छ, यसमा हामी नै कन्फ्युजन, हामी को कसको भनेर।
ए
ओके, फिल्मको लागि तपाईँहरू फ्लोरको लागि पनि रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
को कसको
र आकाशजी चाहिँ अब यो सम्भवतः यति रियल कपालसँग पहिलोपटक काम गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु किनकि अब प्रोजेक्ट नयाँ छ, यसमा मेरो रोल पनि अरूभन्दा डिफ्रेन्ट पात्र भूमिका छ र अफकोर्स सौगात र सृष्टिसँग फर्स्ट टाइम काम गरिरहेको छु, एउटा रियल कपल हो र म चाहिँ अनरियल हुनाले अब त्यस्तो टाइपको।
हजुर।
Thank you so much.
अनि ओके, पूजा चाहिँ अघि नै भयो एउटा विशेष गरी तपाईँको एउटा टिम थियो अनि होम प्रडक्सनभन्दा बाहिरको सम्भवतः पहिलोपटक काम गर्दै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट अनि अथवा केही त्यस्तो टेन्सनहरू छ?
अनरियल कपाल होइन, मिस हुँदो रहेछ आफ्नो टिम होइन, यहाँ आउँदाखेरि आफ्नो टिमहरू त्यो देखिरहेको बानी, तर पनि अब यो चिजलाई मैले सिक्नुपर्छ होला, मैले नयाँसँग सबैसँग काम गरेँ कस्तो भयो भने अब एउटै गरिरहने बानी भएर होला, मलाई आफ्नै टिम मात्रै खोजिरहेको थियो अघि, मलाई त्यस्तो भयो, तर होइन पूजा मैले काम गर्नुपर्छ होइन, काम हो भन्ने मनमा चाहिँ आफूलाई
त्यसो मनमा नै भन्नु। ओके, सौगात कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
म एक्साइटेड छु।
तिम्रो ब्याट्री सक्यो भने हुन्छ
ओके, सृष्टिजी के भन्नुहुन्छ?
बिदाई माग्नु त हो, बिदाई नमागिसक्नु
म एकदम एक्साइटेड छु। सबैजना एकदमै रमाइलो हुनुहुन्छ, स्विट हुनुहुन्छ। सो त्यो I think हाम्रो कोलाबोरेसन एकदमै राम्रो हुन्छ जस्तो लागिरहेछ, पोजिटिभ फिल गरिरहेको छु।
यता घुमाइदेऊ, यता किन मतिर उता अहिले
सो त्यही हो, I'm excited.
Okay, सोहीजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि यो फुटाउनु त्यो त्यसमा पर्छ।
केही हुँदैन, ए भाँचिसक्यो के
अब सबै अब कपालहरूलाई देखेर मलाई पनि कपालमा अनि हो कि हो जस्तो लागेको छ होइन, रिलेसनसिपमा हो कि जस्तो फिल भइरहेको छ।
बानी छैन
ओके, यही खुसियालीमा उहाँले चाहिँ केही गर्दै हुनुहुन्छ।
तर अब।
तर गर्न सक्नु।